सबैलाई नमस्कार। म प्रेमबहादुर खत्री, घर मेरो ढोरपाटन नगरपालिका वडा नम्बर 2 सलामकोट। म आज घुम्ने क्रममा विद्यार्थी अभियान भर्ना अभियानको कार्यक्रमको लागि अर्नकोट देउराली निस्कोला गाउँपालिका वडा नम्बर 2 अर्नकोट देउरालीमा आएको थिएँ र अर्नकोटमा देउरालीमा एउटा अर्नकोट कृषि सहकारी संस्था भन्ने निसीखोला गाउँपालिका 2 देवीस्थान बागलुङ एउटा सहकारी रहेछ र यहाँ वरिपरि धेरै विकासहरू भएको छ। बाटोघाटो राम्रो बन्न थालेको रहेछ। घरहरू छन् राम्रा, यस्ता चट्ट छन्, पसलहरू छन् र यो हाफ टाइमको समयमा विद्यार्थीहरू खेलिरहेका छन्। यो अर्नकोट भनेको एउटा पर्यटकीय स्थल हो र यहाँ अहिले हेर्न लायक यहाँबाट धेरै हिमाल चुलीहरू देख्न सकिन्छ र सबै यहाँ घुम्न आउनको लागि एकदमै राम्रो छ र सबैलाई घुम्न आउनको लागि पनि म अनुरोध गर्दछु। यहाँ एउटा मावि स्कुल रहेको छ। सर नमस्कार, आराम हुनुहुन्छ? र यहाँ एउटा एकदम राम्रो स्कुल रहेको छ र त्यस पछाडि यो स्कुलको नाम रहेको छ, यो विद्यालयको नाम श्री अर्नकोट माध्यमिक विद्यालय निसीखोला गाउँपालिका 2 अर्नकोट देउराली हो र यहाँ पढाइ पनि अत्याधिक राम्रो छ र सब यहाँ विद्यार्थीहरू बल खेलिरहेको छन्। यहाँ यस विद्यालयमा शैक्षिक गतिविधि एकदम अत्याधिक राम्रो छ र खेल्ने ग्राउन्ड, खेल मैदानहरू प्रशस्त मात्रामा छ र बालबालिकाहरू खेल्ने विभिन्न किसिमका उहरू छन्। ग्राउन्डहरू थरी थरी, सानालाई खेल्ने ठाउँ छुट्टै, ठुला विद्यार्थीहरू खेल्ने छुट्टै ठाउँ, अनि त्यस पछाडिबाट चिप्लेटी पनि, साना बच्चाहरू खेल्ने चिप्लेटी पनि रहिरहेको छ। यस विद्यालयमा 4-5वटा जति भवन रहेछन् र यो बर्खाको समय भए तापनि यो ठाउँ कुहिरोले ढाकेको छ, रमाइलो छ हैन। र यहाँ घुम्न आउने पर्यटकीय स्थल रहेको छ। यो धेरै राम्रो ठाउँ रहेको छ र सम्पूर्ण आन्तरिक र बाह्य पर्यटकहरूलाई यहाँ घुमाउनको लागि, लिएर आउनको लागि पनि यहाँका वरिपरिका महानुभावहरूलाई म अनुरोध गर्दछु। र यहाँ एउटा खाना बस्न सेवा सुविधा भएको सुविधायुक्त खालको होमस्टे पनि छ। यो होमस्टे हो। यसमा धेरै मानिसहरू आएपछि यही होमस्टेमा बस्ने, बास बस्ने जाने अनि यस डाँडा अर्नकोट देउरालीबाट धेरै ठाउँ देखिने भएको कारणले, अवलोकन गर्न सकिने भएको कारणले मान्छेले यो ठाउँलाई अत्याधिक रूपमा भिजिटको रूपमा उपयोगी मानेका छन्। र यहाँ एउटा सामुदायिक स्वास्थ्य इकाइ पनि रहेको छ र हामीहरू यहाँ उपचार, सामान्य उपचारहरू पनि यहाँ यही गाउँमै हुन्छ र धेरै टाढा जान पर्दैन। ठुला ठुला उपचार गर्नको लागि त हामी सहरी क्षेत्रतिर जानैपर्छ, तर पनि हाम्रो अहिले पहिलेको भन्दा धेरै परिवर्तन भएको छ। जब सङ्घीय प्रदेश र स्थानीय तह छुट्टियो, छुट्टिएपछि गाउँठाउँमा विकास भएन भन्छन् सबैले, विकास भएन भन्ने धेरै कुरो छ। ठाउँ ठाउँमा चोक चोकमा बाटो घाटो सबै कुराहरूको व्यवस्था सुविधाहरू सम्पन्न भइसक्न थालेको छ। विकास नभएको होइन, विकास भएको हो भनेर भन्न सकिन्छ। यी खानेपानीका योजनाहरू परिरहेका छन् र यो विद्यालय पनि स्थानीय तह सङ्घ प्रदेश नछुट्टी, हाम्रो संरचना नछुट्टिँदै हाम्रो एकदमै जीर्ण अवस्थामा भवनहरू थिए। अहिले ती भवनहरू आधुनिक खालका भएका छन् र शैक्षिक स्तर पनि एकदमै राम्रो र सुधार भएको देखिन्छ र डाँडा काँडाले घेरिएको भए तापनि, छेकिएको भए तापनि यो ठाउँ अत्याधिक रमणीय छ र यो ठाउँ बस्न लायक, हेर्न लायक छ। अनि त्यस पछाडि यहाँ यस अर्नकोट देउरालीमा माध्यमिक तहको विद्यालय हुनु भनेको पनि यहाँका समुदाय, यहाँका बासिन्दा, र यहाँका जनताहरूलाई एकदमै सुविधायुक्त मान्नै पर्दछ। किन भनेपछि पहिले पहिले पढ्नको लागि 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति धाएर जानु पर्थ्यो, धेरै पैसा खर्च गरेर टाढो टाढो जानु पर्थ्यो। अहिले नजिकको गाउँमा माध्यमिक विद्यालय पढ्न पाउनु भनेको राम्रो। यस विद्यालयबाट अहिले 16 जना विद्यार्थीबाट 15 जना विद्यार्थी एसईईमा उत्तीर्ण भएका छन्। यो एकदमै राम्रो पक्ष हो, यसलाई नकारात्मक पक्ष भन्न मिल्दैन। यो भर्खर भर्खर माध्यमिक विद्यालय खुलिएको विद्यालय हो र यहाँको व्यवस्थापन पनि अत्याधिक रूपमा राम्रो छ। त्यस कारणले गर्दाखेरि यहाँ विभिन्न खेलकुदका सामग्रीहरू पनि प्रशस्त मात्रामा छन्। यो भौगोलिक रूपमा विकटता भए तापनि तर यसलाई अहिले हामीहरूले यसलाई सुगम नै भन्न मिल्दछ, विकट भनेर भन्न मिल्दैन। यहाँ अहिले मोटरेबल बाटोहरू भइरहेका छन्। बुर्तिबाङदेखि अर्नको देउरालीसम्म यो बाटो अब कालोपत्रे पिच हुँदैछ र यसमा विभिन्न किसिमका सरकारहरूबाट, स्थानीय तह सरकार अनि प्रदेश सरकार, सङ्घीय सरकारबाट धेरै यो बाटोलाई पहल कदमी चलिरहेको छ र यो ठाउँ, यो गाउँलाई एकदमै परिवर्तन हुन थालेको छ भन्दै यो मेरो यो ट्युबलाइट च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद। फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद। नमस्कार।